टाइफाइड विरुद्धको खोप अभियान सुरु। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा अभियानको शुभारम्भ। 75 लाख बालबालिकालाई समेट्ने सरकारको योजना। आज विश्व स्वास्थ्य दिवस। स्वच्छ वातावरण स्वस्थ नेपाली भन्ने नाराका साथ चेतनामूलक कार्यक्रम गरी मनाइँदै सरकार भन्छ हरित वातावरण सिर्जनामा योगदान गरौं। संविधान दिवसका दिन घोषणा गरिएका मानव पदवी पाउने व्यक्तिहरूको नाम सार्वजनिक। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहित 5 न्यायाधीश पनि पदवी पाउनेको सूचीमा। सत्तारूढ 5 दलले स्थानीय तह निर्वाचनमा गठबन्धनबाट उम्मेद्वार बन्नेहरूको साझा मापदण्ड बनाउने, साझा प्रतिवेदन बुझाउन प्रदेश समन्वय समितिलाई स्थानीय निर्वाचन तयारी तथा अनुगमन समितिको निर्देशन। निर्वाचनको मिति नजिकिएसँगै शीर्ष नेताहरूको जिल्ला दौडाहा तीव्र। एमाले अध्यक्ष ओली बाँके र बर्दिया जाँदै दाहाल मधेस प्रदेशमा। नेपाल जलवायु परिवर्तनको उच्च जोखिममा, हरित अभियानमा योगदान गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आह्वान। सगरमाथा चढ्न बुधबारसम्म 19 समूहका 176 जना आरोहीले लिए अनुमति। रुसका 4 महिलासहित 14 जनाले पनि आरोहण गर्ने। सुपारी आयातको इजाजत रोक्न सरकारलाई संसदीय समितिको निर्देशन। देशको अर्थतन्त्र कमजोर भएको र विदेशी मुद्राको सञ्चित न्यून रहेको बेला सुपारी आयात आवश्यक नरहेको ठहर। काठमाडौँबाट बङ्गलादेशको ढाकासम्म सिधा बस सेवा सञ्चालनका लागि नेपाल सरकारको प्रस्ताव। काठमाडौँबाट काकरभिट्टा हुँदै ढाकासम्म एक वर्ष परीक्षणका रूपमा बस चलाउने सरकारको तयारी। नेपाल बार एसोसिएसनको अध्यक्षमा गोपाल कृष्ण घिमिरेको अग्रता कायमै। गणना जारी रहँदा घिमिरेलाई 900 मतको अग्रता। पछिल्लो 3 महिनामा 35,754 जनाले लिए विदेश पढ्न जाने अनुमति। अस्ट्रेलियामा मात्रै 23,769 जनालाई पढ्न ग्रीन कार्ड। भारतीय ऊर्जा बजारमा प्रतिस्पर्धी दर अनुसार नेपालको अतिरिक्त बिजुली बिक्री गर्ने बाटो खुल्यो। प्राधिकरणले थप 4 आयोजनाको 325 मेगावाट विद्युत भारतलाई बेच्ने। संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनका क्रममा हालसम्म 85 नेपालीको मृत्यु। सेनाका 72, प्रहरीका 11 र सशस्त्र प्रहरीका 2 जनाले ज्यान गुमाएको नेपाली सेनाको भनाई। यो वर्ष पहिलोपल्ट रेमिटान्स बढ्यो। गत फागुनमा मात्रै 91 अर्ब भित्रियो। थप रेमिटान्स भित्र्याउन विभिन्न प्याकेज घोषणा गर्ने सरकारको तयारी। वर्षौंसम्म पनि झापाको कचन कवल स्थित पिण्डालबारीमा राज्यको नजर परेन। गाउँपालिका केन्द्र जान पनि भारतीय बाटो प्रयोग गर्न बाध्य। सर्लाहीको मलङ्गुवामा गोली प्रहार गरी भारतीय नागरिकको हत्या। मृतक पनि आपराधिक पृष्ठभूमिकै रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलासा। गत असारमा आएको बाढीले विद्युतका संरचना भत्काएपछि मनाङ 10 महिनादेखि विद्युतविहीन। आगामी वैशाखमा मात्रै मर्मत सकिने विद्युत प्राधिकरण मनाङको भनाई। इटहरी गोल्ड कपको दोस्रो सेमिफाइनलमा आज मनाङ मर्स्याङदी र मोरङको सगरमाथा क्लब भिड्ने। विजेताले उपाधिका लागि आर्मीसँग प्रतिस्पर्धा गर्ने। च्याम्पियन्स लिग फुटबल अन्तर्गत क्वार्टर फाइनलको पहिलो लेगमा घरेलु मैदानमा चेल्सी रियल मड्रिडसँग पराजित। भियारियलसँग बायर्न म्युनिख स्तब्ध। प्रिमियर लिग फुटबलमा बर्नलीले एभर्टनलाई हरायो। जितका बावजुद बर्नले रेलिगेसन क्षेत्रमा कायमै। सम्भावित युद्धलाई ध्यानमा राखेर रुस विरुद्ध लड्न युक्रेनमा विमान नपठाएको अमेरिकाको स्पष्टोक्ति। युद्धमा प्रत्यक्ष संलग्न भए विश्वकै परिस्थिति फरक हुने दावी। रुसमाथिको प्रतिबन्ध बढाउन विश्व समुदायलाई युक्रेनका राष्ट्रपति जेलेन्स्कीको आग्रह। पश्चिमा देशहरूले लगाएको प्रतिबन्ध पर्याप्त नभएको भनाई। अमेरिकाद्वारा रुसमाथि नयाँ प्रतिबन्धको घोषणा। रुसका केही शीर्ष र प्रभावशाली व्यक्ति प्रतिबन्धको सूचीमा, केही बैंक र कम्पनीमाथि पनि प्रतिबन्ध। किएभ र चेर्निहाइभ क्षेत्रबाट रुसी सेना पूर्ण रूपमा फर्किएको अमेरिकी रक्षा विभागको दावी। रुसी सेना बेलारुस र आफ्नो प्रभाव क्षेत्रमा पुनः सङ्गठित हुने प्रयासमा। भारतमा कोरोनाको थप 2 भेरिएन्ट भेटियो। मुम्बईमा XE र कप्पा नामको भेरिएन्ट पुष्टि भएको स्वास्थ्य अधिकारीको भनाई।